नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। आज म यहाँहरूको लागि लुडे साग अथवा लट्टे सागको सब्जीको रेसिपी सेयर गरेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ यसलाई पकाउन।
लुडे साग पकाउनको लागि लुडे साग चाहिन्छ। त्यसको लागि हामी बारीमा गयौँ, सासु आमा र म भएर।
आउँछ लट्टे साग। यसरी मुन्टा काटेपछि अब भोलि पर्सि फेरि यो जम्मै कलिलो भएर आउँछ।
यसरी ठुलो ठुलो भएको साग मात्रै टिप्यौँ हामीले। अनि यो तल तल चाहिँ मसिनो मसिनो छ, मसिनो चाहिँ पछि पलाउँछ। अनि यो टिपेको भागबाट पनि राम्रोसँग पलाउँछ फेरि अरू नयाँ। फागुनको अन्तिम अन्तिम र चैतको महिनामा साग नहुने बेलामा हामीले लुडेको साग पकाएर खाइन्छ, एकदमै मिठो हुन्छ। यसलाई हामीले लट्टे साग पनि भनिन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन पनि हुन्छ। हामीले सबै साग टिप्यौँ हामीलाई पुग्ने जति।
यो लुँडेलाई चाहिँ खेर।
साग टिपेर ल्याएँ। अब यसलाई राम्रोसँग केलाउने अनि सफासँग पखाल्नुपर्छ। ठुलो भाँडामा पानी थपेर मैले सफासँग पखाल्न जाँदैछु। यसलाई खल खल पखाल्ने 3-4 पानी, अनि यो सफा हुन्छ। यसरी 3-4 पानी मजाले पखालेपछि सफा पानी आयो। पानी भरिभरि राखेर 3-4 पानी पखालेँ। अब यसलाई ट्रान्सफर गरौँ एउटा रुमुक भाँडामा, यस्तो छान्नी भएको भाँडामा।
यसरी छान्नी भएको पानीमा राखेपछि यसमा भएको पानी तर्किँदै गर्छ। अनि पकाउनको लागि
ग्यासको हिट अन गरेर कराई बसालिसकेको छु। त्यसमा मैले तोरीको तेल राखेँ। तोरीको तेल चाहिँ धुवाउने गरेर मजाले तात्न दिनुपर्छ। यसरी तेल मजाले धुवाउने गरेर तातिसकेको छ। अब यसमा मैले 5 फुरन र जिराका दानाहरू पुऱ्याएँ। यसलाई चटट्ट चर्किन दिनु, मजाले फुर्न दिनु। एकैछिनपछि मैले सुकेको खुर्सानी 2-3 अनि सिलौटोमा थिचेको लसुन र अदुवा अनि 2वटा चाहिँ हरियो खुर्सानीलाई राखेर एकैछिन फुर्न दिएँ। यसलाई अब यसरी राम्रोसँग चलाउने। यो राम्रोसँग फुलिसकेको छ। अब यसमा अरू केही राख्नु पर्दैन। अब मैले डाइरेक्ट साग राखेँ, पखालेर
थोरै थोरै गरेर साग राखेँ। अब यसलाई राम्रोसँग चलाउने।
यसरी चलाउँदा चलाउँदै साग तल गलेर जान्छ। मैले चाहिँ आज सागमा आलु नमिसाइकन सागलाई मात्रै लतक्क पारेर पकाउन जाँदैछु। चलाएँ। अब यसमा पानी निस्किन्छ। यसलाई एकैछिन छोपेर छोडिदिने।
एकैछिन छोपेर साग अलिअलि तल तल गइसकेपछि अचार र सब्जीको लागि मैले कुन्ठा गोलभेडा राखेँ। यसलाई राखिसकेपछि यही सागले नै छोपेँ। नुन राख्दा हजुरहरूले पहिला नै नराख्नुहोला, साग हल्का गल्छ अनि मात्र नुन राख्नुहोला, आफ्नो स्वाद अनुसार राख्नुहोस्।
मैले नुन राखेँ थोरै, अनि थोरै जिराको धुलो अनि थोरै धनियाँको धुलो राखेँ। 5 मिनट जति छोपेर छोडिदिएँ। बिचबिचमा चाहिँ चलाउनु पर्छ। बिचमा एकचोटि ढक्कन खोलेर चलाउनु पर्छ, फेरि डढ्छ नि त। यसलाई चाहिँ एकै साइड लाएर मिक्स गरौँ। सागमा चाहिँ हामीले बेसार राख्नु पर्दैन। एउटा टमाटरलाई म्यास गरौँ। ग्यासको हिटलाई अलिक कम गरौँ। यसलाई अझै बिचमा राखौँ न, अझै पक्रिन्छ। चटनी बनाउनको लागि चाहिँ अलिक मजाले पकाउनु पर्छ कि फेरि ठुस्स गनाउँछ नि त टमाटर। मिडियम ठुलोमा राखेर अनि यसलाई एकैछिन छोपेर पकाउने। फेरि हेर्नुहोस् त, यसमा तेल निस्केको। ल, यसलाई चाहिँ निकालौँ। यो चाहिँ राम्रोसँग बोइल भइसकेको छ। यसलाई चाहिँ निकालौँ प्लेटमा।
राम्रोसँग चलाइसकेको छु। अब भने हाम्रो लट्टे साग लतक्क भएर पाकिसकेको छ। ग्यासको हिट अफ गरेँ।
दाल भात अनि लट्टेको साग र चटनी बनाएर खाएपछि त अझ मुख सुनमा सुगन्ध हुन्छ।
म कचौरामा सर्भ गरेर देखाउँदैछु।
हजुरहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा अवश्य पनि लाइक कमेन्ट गरिदिनु होला। साथै आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला।
हजुरहरूले मेरो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला।
लट्टेको साग पाकेर रेडी भइसकेको छ। अब हामीले चटनी बनाउन जाउँ।
नुन खुर्सानी अनि धनियाँलाई पिस्छु अनि टमाटर बाफेपछि टमाटरको बोक्रा फ्याँकेर अनि त्यहाँबाट यसमा मिसाउने। मसिनो भयो।
अघि हामीले टमाटर निकालेका थियौँ नि, त्यसैको बोक्रा निकालेर फ्याँके
अनि सिलौटोमा लगेर मसिनो गरेर पिसे।
नुन खुर्सानी धनियाँ मात्रै राखेर बनाएको टमाटरको चटनी पनि बनेर रेडी भयो।
Thank you for watching. Have a good day. Bye bye. फेरि भेटौँला।